चर्चित टेलिभिजन श्रृङ्खला सक्कीगोनीको टिमले निर्माण गर्न लागेको फिल्म लाज शरणमको छायाङ्कन सुरु भएको छ। करिब एक हप्ता अघि डोल्पा पुगेको निर्माण टिमले ठुलोभेरी नगरपालिकाको दुर्गाउँबाट शनिबारदेखि छायाङ्कन सुरु गरेको हो। करिब 50 दिन लगाएर छायाङ्कन गरिने फिल्मको निर्माण टिमले पहिलो चरण डोल्पामा 20 दिन र दोस्रो चरणको छायाङ्कन काठमाडौँ र अन्य केही जिल्लामा गर्ने तय गरेको छ। फिल्मको छायाङ्कन दशैं अघि काठमाडौँमा गरिने निर्माण टिमले जानकारी दिएको छ। डोल्पामा सुरु गरिएको फिल्मको मुहुर्त सट कलाकार विजय बराल र अर्जुन घिमिरे पाण्डेले दिएका थिए। जेपिटी क्रिएसनको प्रस्तुति रहने यो फिल्मलाई कुमार कटेल जिग्री ब्रोले निर्देशन गरेका छन्। अधिकांश सक्कीगोनी टिमका कलाकार नै रहेको फिल्ममा विजय बराल र अर्जुन घिमिरेसँगै सागर लम्सार अर्थात् बले, हरिश निरौला कक्रोच, मुकुन्द श्रेष्ठ, प्रशान्त ताम्राकार, महेश त्रिपाठी, अर्पण थापा, रेणु योगी, कमलमणि नेपाल खुपीका बाउ, माला लिम्बू, प्रियाना आचार्य मुन्नी, बबिन राई गल्फने बाजे, रामभजन कामत लगायतका कलाकारहरूको अभिनय रहेको छ। यस फिल्मलाई सुदीप बरालले छायाङ्कन गरिरहेका छन्। फिल्मका निर्माता नवीन श्रेष्ठ र सहनिर्माता रामनरेश शाह हुन्। फिल्मको प्रदर्शन मिति फागुन 14 गते महाशिवरात्रिको अवसर पारेर फागुन 14 गतेलाई तोकिएको छ।